चितवनको सौराहामा यहाँ चाहिँ हात्तीको बच्चा सानो सानो पनि रहेछ यसो। अनि सौरा के भन्छ, कस्तो कस्तो हात्ती यहाँ चाहिँ बच्चा प्रजनन गर्ने ठाउँ रहेछ। अनि हात्ती ठुलो ठुलो छ है यहाँ। अनि त्यसको बच्चाहरू पनि रहेछ। यो बच्चाहरू चाहिँ पछि ट्रेनिङ दिने होला क्या यो सरकारको, अनि सरकारी हो वास्तवमा। अनि ल हेर्नु त, म एउटा यस्तो पनि लिनु पऱ्यो नि होइन, सबैले देखिरहनु भएको छ होला है। त्यहाँ हात्ती कतिवटा रहेछ हेर्नुहोस् है। ल है साथी हो, सौराहामा पनि पहिलोचोटि आयो यार, यत्रो ठुलो हात्ती हात्ती रहेछ। कस्तो डरै लाग्ने खालको। ओहो ल हेर्नु त साथी हो, ल यत्रो सानो हात्तीले कसरी बाँधेको त। ल है साथी, अब चाहिँ यो हात्तीको प्रजनन गर्ने ठाउँ पनि आज घुमिहालेँ यो हुनु साथी हो। ल है साथी, सबैजनाले यो भिडियो हेरिदिनु। यो हाम्रो चितवन सौराहाको यो सबै एक्सप्लोर गर्नुपर्छ सबैजनाले देख्नको लागि। देश विदेश सबैमा भएको साथीहरूले सबैले हेरिदिनु होला भिडियोलाई, अनि लाइक कमेन्ट पनि गरिदिनु होला। अब धेरै ठाउँमा घुम्नै आउँदाखेरि बल्ल तल्ल यो सौराहामा घुम्न पायो। हात्तीको बच्चाहरू यही रहेछ। अनि एकदम रमाइलो ठाउँ छ यो। यहाँ चाहिँ टिकट काउन्टरमा टिकट काटेपछि आउनु पाउँदो रहेछ। प्रायः हात्तीहरूको यहाँ बच्चा बाछाहरू रहेछ। ए ल कस्तो नाको मलाई के हो डरै लाग्दो पो छ। ओहो के डरै लाग्दो आमा, यो फुस्किरह्यो भने के हुन्छ होला, कसरी बाँधेको होला। ए यत्रो यत्रो हात्ती रहेछ यार, यहाँ चढेर जानुपर्ने होला। ल देखिरहेको भएको छ कि छैन होला, घाँस पनि खाइरहेको रहेछ। ल यहाँ भर्खरै एउटा बहिनीहरू भेट्यो यार, घुम्दा घुम्दै होला।
हात्तीसँग खान जान्छु।
हात्तीलाई खेलाइदियो, हात्तीलाई।
हात्तीले भयो बाबु, धेरै हात्तीको मान्छे भयो ल हिँड।
हात्ती भएको ठाउँमा नि पुरो घुमिसक्यो अब, एक राउन्ड रहेछ हात्ती हो। ल हात्ती हात्ती अलिकति हात्तीको बच्चाहरू पनि रहेछ कति धेरै। एक राउन्ड घुम्ने त रहेछ, एक राउन्ड घुमेपछि गइहाल्यो।